तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं। घाम र रातको भेट कहाँ भएको छ र प्रिया, तिमी साथमा नभएपछि बाँच्ने आधार के रह्यो र। म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त। लग जा गले के फिर ये हँसी रात हो न हो। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा। तेरे नाम हमने किया है जीवन अपना सारा सनम। उसले मलाई याद गरिन, मैले भने भुल्नै सकिन। आइजा काल आइजान, टप्प टिपी मलाई लैजान। तेरे नाम हमने किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम।
स्वागत छ तपाईँलाई।
Thank you so much.
पहिले आफ्नो परिचय दिनुहोस् न।
म अर्पण ज्ञान, घोराही उपनगरपालिका 10, उत्तरअम्राई।
तपाईँ आज एउटा नवगायकको रूपमा हामीले कुराकानी गर्दैछौँ। सबभन्दा पहिला एउटा गीत सुन्छौँ, त्यसपछि हामी यो कुराकानीलाई अगाडि बढाउँछौँ।
हस् हुन्छ, एकदमै। म तपाईँलाई आफ्नै गीत सुनाउँछु है। हुन्छ। उसले मलाई याद गरिन, मैले भने भुल्नै सकिन। उसले मलाई याद गरिन, मैले भने भुल्नै सकिन। नजिक आई टाढा भई एक्लै रुँदैछु म हाँस्न सकिन। आइजा काल आइजान, टप्प टिपी मलाई लैजान। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। के गर्दै हुनुहुन्छ आजभोलि?
खासै अब यो गर्छु भनेर त केही छैन होइन, बिजनेस व्यापार केही छैन। म ठिकै छु, खाली नै छु, कहिलेकाहीँ यतातिर हिँड्यो उतातिर हिँड्यो, त्यस्तै म्युजिक फिल्डतिरै।
यो गीत सङ्गीतको यात्रा कस्तो चल्दैछ?
एकदम राम्रो पनि भन्न मिल्दैन होइन, एकदम नराम्रो भन्न पनि मिल्दैन, ठिकै छ, जे होस् मनलाई सन्तुष्ट छ।
यो गीत सङ्गीतको साधनामा तपाईँ आजभोलिको दिनमा कसरी अगाडि बढ्नु भएको छ?
त्यही हो, अब साधनामा भन्दाखेरि पनि अब प्र्याक्टिसहरू गर्ने अब कुराहरू हो। प्र्याक्टिसहरू कहिलेकाहीँ घरमै गीतहरू गाइन्छ, कहिलेकाहीँ अब प्र्याक्टिसहरू गरिन्छ, रियाज गरिन्छ, त्यही नै हो उसको। त्यसपछि त खासै छैन त्यस्तो साधनाहरू, पहिला जस्तो गरिन्न।
यो गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो?
गीत गाउन अब यति सालदेखि भनेर मलाई पनि याद छैन। जहिलेदेखि अब मैले गाउँथेँ, अब त्यो बेलामा सानै थिएँ म, स्कुल लाइफमा सानैदेखि गाउँथेँ।
सबभन्दा पहिले कहिले गाउनुभयो सम्झिनुहुन्छ?
मलाई याद छैन होइन, तर पनि अब अलिकति अब गीत सङ्गीततिर छिर्नुपर्छ, मैले गीत गाउनुपर्छ भनेर गाउने कोसिस गरेको चाहिँ I think 9 क्लासमा पढ्दाखेरि हो।
के गीत गाउनुभएको थियो त्यो बेला?
त्यो बेलामा राजेश पायल राईको गीत घाम र रातको भेट कहाँ भएको छ र प्रिया।
अलिकति सुनाउनु न त्यो गीत।
घाम र रातको भेट कहाँ भएको छ र प्रिया, कहाँ भएको छ र प्रिया। ओइलिएको फुल टिपे शिरमा, ओइलिएको फुल टिपे शिरमा, कसले लाको छ र प्रिया। Thank you.
तपाईँ यो गीत सङ्गीत यात्रामा लागिरहँदाखेरि सङ्गीत सिक्ने होइन, त्यो कहिलेदेखि सुरु गर्नुभयो या कति सिक्नुभयो? अहिलेसम्म गीत कतिवटा गीत रेकर्ड गर्नुभयो?
पहिला अब हामी त्यही एसएलसी दिइसकेपछिको 11 क्लासमा पढ्दै थिएँ। त्यो बेलामा साथीहरूसँग भेट भयो होइन। साथीसँग भेट हुँदाखेरि त्यो बेलामा मैले यस्तै 1 इयर्स जति, 1 वर्ष जति सिकेँ। अनि त्यसपछि लाग्यो कि अब अरू सिक्न चाहन्छु त्यस्तो लाग्यो। त्यही भएर म बाहिर इन्डियातिर गएर गरेको थिएँ। अब खासै त्यति अब प्रोपरली रूपमा अब म्युजिक सिक्नको लागि गइनँ कि गएर अब जब गरिन्थ्यो अलिकति म्युजिक त्यो हिसाबले सिकेको थिएँ। अझ त्यही 5 वर्ष जतिको छ सब मिलाएर।
5 वर्ष जति सङ्गीत सिक्नुभयो होइन?
हजुर।
नेपालमा कहाँ सिक्नुभयो सङ्गीत?
नेपालमा हाम्रो घोराईको पशुपति कला केन्द्रमा सिकेको।
अनि इन्डिया गएर पनि सिक्नुभयो। इन्डिया र नेपालको सङ्गीत सिकाइ कस्तो पाउनुभयो?
डिफ्रेन्स अलिकति फरक त भइहाल्छ होइन, तर पनि अब त्यही हो, इन्डियामा सिकेको चिजहरू अब नेपालमा अलिकति गर्दाखेरि लाग्छ कि ओहो होइन कि इन्डियातिरै राम्रो हुन्छ कि जस्तो लाग्छ। तर त्यही हो, मेन सङ्गीत सिकिसकेपछि तपाईँको प्र्याक्टिस जरुरी छ, प्र्याक्टिस बिनाको केही छैन जहाँ सिके पनि।
भनेपछि हिन्दी गीत पनि गाउनुहुन्छ?
हिन्दी गीतहरू कहिलेकाहीँ मन छ,
कुनै एउटा गीत सुनाउनु।
एउटा पुरानो गीत गाउँछु होइन, ट्राई गर्छु कस्तो हुन्छ। लग जा गले के फिर हसी रात हो न हो, शायद फिर इस जन्म में मुलाकात हो न हो, लग जा गले से। Thank you.
एकदमै इन्डियामा गीत सिक्दाखेरि, सङ्गीत सिक्दाखेरि तपाईँले चाहिँ कहिलेदेखि सिक्न सुरु गर्नुभयो?
11-12 यहाँ पढेँ होइन। त्यसपछि म अब अलिकति अब सिक्छु भन्ने सोचाइ लिएर म इन्डियातिर गएँ। इन्डियाको देहरादुन भन्ने ठाउँमा बसेँ म। त्यहाँ गएर अब मेरो पापा पनि उतै हुनुहुन्थ्यो। त्यहाँ गएर लगभग 3 साल जति मैले अब सङ्गीत मात्र सिकेँ, जब सब पनि गर्ने थिइनँ। पछि बिस्तारै लाग्यो कि जब पनि गर्नुपर्छ भनेर जब गर्थेँ। मर्निङको 1 घन्टा म्युजिक क्लास अनि फेरि दिनमा जब, त्यही नै यस्तै।
अनि हिन्दी गीत गाउन सजिलो कि नेपाली गीत?
गीतहरू अब सबै गीतै नै हो होइन, गाएपछि सबै गीतहरू गाउँदा मजा पनि आउँछ। अनि मलाई नेपाली नै मनपर्छ, नेपाली नै गाउन इजी लाग्छ मलाई।
तपाईँलाई कुन राम्रो लाग्छ?
अब हिन्दी हिन्दी नै हो होइन, हाम्रो भाषाभन्दा अलग भाषाको भइहाल्यो, त्यही भएर पनि नेपाली नै राम्रो लाग्छ सबै चिज नेपाल।
तपाईँ नेपाली गीत सङ्गीतमा कुनै एउटा कलाकारबाट चाहिँ प्रेरित हुने होइन, यसले चाहिँ यस्तो मिठो गायो, म चाहिँ यसको फ्यान हुँ भन्ने हुन्छ नि?
गायकहरू अब सबै मनपर्ने गायकहरू होइन, अब त्यो प्रमोद खरेलको गीतहरू प्रायः जसो सुनिन्छ होइन, सुन्छु पनि, मनपर्छ। अनि त्यही हो कि उहाँले यस्तो गीत गाउनुभयो अनि त्यस्तो लाग्छ कि अब
प्रमोद खरेलको कुन गीत मनपर्छ?
मलाई प्रमोद खरेलको स्टार्टिङमै त्यो म बिना कसै कसैलाई भन्ने गीत छ होइन। त्यो बेलामा त्यो गीत भाइरल हुँदाखेरि अथवा चल्दाखेरि हामी कलेजको मतलब 11-12 पढ्दाखेरि त्यो गीतहरू सुन्थ्यौँ क्या। अनि त्यो गीतहरू सुन्ने, त्यो गीतहरू मनपर्छ। अब एज वेल सबै गीत त मनपर्छ नै, स्टार्टिङको त्यो गीतहरू।
त्यो गीतको मेन मन के पर्यो? त्यो उमेरको कारणले त्यो गीत मन पर्यो कि कुनै शब्दले मन पर्यो कि?
त्यो बेलामा उमेर पनि त्यस्तै होइन, अनि त्यसपछि अलिकति लभ सङ पनि थियो होइन, आफ्नो अब मायालाई छोडेर गएको होइन, टाढा गएको त्यो चिजहरू त्यस्तै अब सोचेर अब मलाई त्यस्तै गीतहरू मन पर्थ्यो, लाइक त्यही भएर पनि मलाई त्यो गीत मन पर्यो र सुन्थेँ, म धेरै नै सुन्थेँ।
त्यही गीत नै हाम्रो सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ, म ट्राई गर्छु है। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा हो, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। Thank you.
तपाईँले यसरी गीत गाइरहँदा सम्पूर्ण दर्शकहरूले अहिलेसम्म मन पराइ पनि रहनु भएको छ होइन, त्यस्तो कुनै प्रतियोगितामा भाग लिने त्यस्तो कुनै योजनामा हुनुहुन्छ?
त्यस्तो अब प्रोग्रामहरूमा जाने होइन, प्रतिस्पर्धा गर्ने त्यो त मैले सोचेको छैन। तर स्टार्टिङमा हामीहरू गर्थ्यौँ, अब साथीभाइहरू हुँदाखेरि कोही अडिसनमा जान्थ्यो, फ्यालिन्थ्यो होइन, कोही अडिसनमा जान्थ्यो, त्यो सिलेक्ट भएर आउँथ्यो थियो, त्यो बेलामा गरिन्थ्यो। यो बेलामा सोचेको छैन। यो बेलामा त्यही हो कि अब कसरी अब गीत सङ्गीतहरूलाई होइन त्यो यात्रामा अगाडि बढ्ने, कसरी गर्ने, त्यही सोचाइ नै हुन्छ।
त्यो अगाडि बढिरहँदाखेरि विभिन्न अडिसनहरूमा जाने होइन, प्रतियोगितामा भाग लिने हो कि भन्ने त्यस्तो योजना बनाउनु भएको छ कि छैन?
त्यस्तो छैन। अहिले चाहिँ अब होइन नेपालतिर कुनै पनि प्रोग्राममा पार्टिसिपेट हुन्छु जस्तो लाग्दैन मलाई।
इन्डियामा बस्दा पनि धेरै अडिसनहरू हुन्थ्यो होइन, इन्डियामा सहभागी हुनुभयो कि नै?
इन्डियामा मैले गरेन त्यो कामहरू होइन, किनकि जस्तै अब इन्डियन आइडलहरू होइन, अनि सारेगामापहरूको अडिसनहरू आउँथ्यो, तर पनि अब खासै आफूमा त्यो कन्फिडेन्ट नहुने क्या, कि अब म गर्न सक्छु होइन, हिन्दी गीत गाएर म सिलेक्ट हुन सक्छु जस्तो लाग्ने थिएन है मलाई। यसै पनि मलाई लाग्दैन कि म गुड सिङ्गर हो जस्तो लाग्दैन। त्यही मनको इच्छाहरू मेट्नलाई अथवा फेरि अलिकति मनको चाहत म्युजिक फिल्डतिर भएर नै म यसमा लाग्छु। तर पनि अब एउटा हुन्छ कि चलो सिङ्गर भएर चिनिने मन छ, तर हुन्छ जस्तो लाग्दैन।
किन त्यो आत्मविश्वास तपाईँमा किन नभयो होला?
आत्मविश्वास यो हो कि अब इन्डियामाको कुरो गर्ने भने इन्डियामा त अब आउट कन्ट्रीको ल्याङ्ग्वेज नै भइहाल्यो त्यो त होइन, अब बाहिरको अब भाषा अब त्यो अलग नै भइहाल्यो। अब कहिलेकाहीँ हुन्छ बाई the way, अब कहिलेकाहीँ मान्छेहरूले अब गड गिफ्टेड होइन, जसको अब गाउने कला शैलीहरू लिएर आउँछन् र तिनीहरू हुन्छन् र कतिपय देखिन्छ पनि भएको छन् होइन। अब नेपालमा चाहिँ किन त्यस्तो लाग्छ भनेपछि नेपालमा एज या त मान्छे भाइरल नै हुनु पऱ्यो, गड गिफ्टेड स्वर लिएर आउनु पऱ्यो, या त फेरि पैसा नै चाहिन्छ होइन म्युजिक फिल्डमा लागि, या त फेरि सपोर्टहरू चाहिन्छ कुनै पनि नाम चलेको गायक सिङ्गर या फेरि कुनै पनि अब ऊहरूबाट सपोर्ट हुनुपर्छ। अहिले यस्तो भन्दाखेरि अब प्रयास अब गरेको छु भनौँ भने अब त्यस्तरी गरेको पनि छैन होइन, तर ट्राई गरेको थिएँ मैले। जस्तै कि अब मैले फर्स्ट गीत गर्दाखेरि अब हामीले पनि लाग्थ्यो सिङ्गर कस्तो हो, के गएपछि सिङ्गर हुने होइन, गीत गाएपछि सिङ्गर हुने त जस्तो लाग्थ्यो। अनि त्यही भएर पनि अलिकति सोचेँ कि ल म पनि एउटा एक्सपिरियन्स लिउँ न त भनेर मैले नेपालदेखि गीत गरेँ, जो मेरो गीत छ होइन, तिमी साथमा नभएपछि भन्ने गीत गरेँ। त्यो गीत गर्दाखेरि बसन्त सापकोटा जो कि नेपाल इन्डस्ट्रीमा एकदम चलेको सङ्गीतकार होइन, त्यहाँहरूसँगै काम गरेको हो। अनि ब्याक सपोर्ट त्यस्तै हो, त्यस्तै अब ठुला ऊहरूले होइन सपोर्ट गरेपछि सायद कामहरू पाइन्छ होला जस्तो लाग्छ होइन। काम पाइएपछि अगाडि नामहरू चल्छ, काम पाइन्छ, त्यो हुन्छ। होइन भने अब हामी जस्तो अब मिडियम लेभलको मान्छेहरू ठुलो सोच लिएर काठमाडौँ गइन्छ, एउटा गीत गरिन्छ, लाखौँ खर्च गरिन्छ होइन। अनि त्यसपछि अब त्यो अलिकति लाग्दैन कि म एउटा अब हुन्छु जस्तो लाग्दैन, कि अब नाम चलेकै गायक बन्छु जस्तो लाग्दैन। तर पनि मनको इच्छा मार्नलाई कहिलेकाहीँ गीत सङ्गीतहरू गाइन्छ, गराइन्छ, त्यही हो।
यति बेला पुनः हाम्रो दर्शकहरूलाई एउटा तपाईँको कुनै गीत सुनाइदिनुहोस् न।
हुन्छ, मैले नै अब इन्डियादेखि गरेको गीत हो होइन, यो मनै लायक थिएन कि धन्य रोज्यो तिमीले, यो गीत गाउने कोसिस गर्छु। मनै लायक थिएन कि धन्नै रोज्यो तिमीले, कारण के नै थियो र अर्कै रोज्यो तिमीले। मनको माया दिए तिमलाई अरू के पुगेन र, मेरो मन दुखाउँदा के तिम्रो मन दुखेन र, मनै लायक थिएन कि धन्नै रोज्यो तिमीले। Thank you.
एकदमै मिठो गीत सुनाउनु भयो। हामी अन्त्य अन्त्यमा पनि छौँ, अन्त्यमा तपाईँका केही गीत सुन्छौँ, त्यसपछि हामी यो कुराकानीलाई अन्त्य गर्नेछौँ।
हस् हुन्छ। ओके, म एउटा आफ्नै गीत गाउँछु होइन, जो स्टार्टिङ मैले नेपालदेखि गरेको गीत हो। तिमी साथमा नभएपछि बाँच्ने आधार के रह्यो र, तिमीलाई खुसी मिल्छ भने, तिमीलाई खुसी मिल्छ भने मै मारिदिउँला के भयो र, तिमी साथमा नभएपछि बाँच्ने आधार के रह्यो र, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै माया दियो होला र त, म भन्दा नि धेरै राम्रो थियो होला र त, मैले भन्दा धेरै खुसी दियो होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दी धोका तिमी धोकेबाज भयो, धोका दी धोका तिमी धोकेबाज भयो, म भन्दा नि धेरै राम्रो थियो होला र त। तेरे नाम हमने किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम, तेरे नाम हमने किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं। आज अगर भर आई है बूंदे बरस जाएगी, कल क्या पता इनके लिए आंखें तरस जाएगी, जाने कब गुम हुआ कहाँ खोया, एक आंसू छुपा के रखा था, तुझसे नाराज नहीं जिंदगी हैरान हूँ मैं, हो हैरान हूँ मैं। Thank you.
हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँको यो जो गायकी लगायत तपाईँको कुराकानी हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सबै अब दर्शकवृन्द श्रोताहरूलाई म यही भन्न चाहन्छु, चलो म नवगायक हो, अलिकति गाउने कोसिसहरू गर्छु। अनि त्यसपछि मेरो अब एक दुईवटा गीतहरू अब तपाईँले युट्युबमा पनि पाउनुहुन्छ होइन, त्यहाँ गएर हेर्न सक्नुहुन्छ, चलो कमेन्ट गर्न सक्नुहुन्छ। त्यही नै हो, अब माया गर्नुहोला अनि साथ दिनुहोला, राम्रो नराम्रो जे जस्तो छ होइन प्रतिक्रिया दिनुहोला, त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.